Welcome to my YouTube channel, brother and sister. Welcome to my daily vlog. म यो ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामी चाहिँ पैसा पठाएर हिँडेको, दाजुको पैसा पठाइयो। मेरो चाहिँ प्रथम भनेको रेट अलिक बढ्छ कि भनेर पर्खेको। गाइज, म चाहिँ यहाँ लोभियाको जस्तो भयो क्या। आदरणीय दर्शकबिन साथीहरू, हजुरहरूलाई यो ब्लगलाई देख्नुभयो भने यसो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ घर उदयपुर हो, नेपाल, बेलाका नगरपालिका पर्छ। जहाँसुकैबाट देख्नु भयो भने सब्सक्राइब गरिदिनु होला। आखिर हजुरहरूको एक सब्सक्राइब, एक लाइकको लागि मैले भिख त होइन मागेको, तर पनि हजुरहरूको माया पाउन चाहन्छु। बोल्न र भन्न केही नआए तापनि साथीहरू, हजुरहरूको सपोर्ट मलाई पाइन्छ कि भन्ने आशा छ। यस्तै छ, दिनहरू कटिरहेको छ। हजुरहरूको दिन शुभ रहोस्, यस्तै चलिरहोस्, शान्तिमय दिनहरू बितोस्। कति कति जानु बाटो धेरै लामो छ, यात्रा तय गर्नु छ। विदेशीको जीवन, प्रवासको जीवन, कतिको त विदेशमै टुङ्गिरहेको छ गाइजहरू। हामीसँग एकजना भाइ आएको थियो पहिला, बम्बईमा पनि हामीसँगै बसेको। ठ्याक्क 2 वर्ष पुग्ने बित्तिकै उहाँले चाहिँ यो संसारलाई हामीहरूलाई छोडेर जानुभयो। हाम्रो पनि के भरोसा, भोलि हामी पनि नजाने हौँ, हामी पनि यो संसारलाई नछोड्ने हो। उहाँको इच्छा, हाम्रो सृष्टिकर्ताको इच्छा जे छ त्यो चाहिँ उहाँले पुरा गर्नुहुन्छ। दाजु नमस्कार, के दुई चार शब्द भनिदिनु न, के छ अनि?
महिनाभरि गरेको यो काम मेहनत रातलाई दिन, दिनलाई दिन, आफूले आफूलाई ज्वरो स्वास्थ्यले नसके पनि जसरी भए पनि त्यो बुझाएको अवसर यताउता गरेको मेहनतलाई गरेको यो पैसा पठाउन गएको छ। त्यसलाई अलिकति छेसेको जानकारी राख्ने, खुसी गराउने, आफ्नो समस्यालाई हल गर्ने भनेर सबैभन्दा यसै पैसा रहेछ सर। त्यही भएर हुन्छ त सर, नमस्कार।
नमस्कार दाजु। यस्तै छ, अब महिनाभरि कमायो, घरमा पठायो, घर व्यवहार चलिरहेको छ, चलाउनु पनि पर्छ। एकअर्काको दुःख भन्दा पनि घर चलाउनुको लागि चाहिँ हामीहरू यो परदेशमा आएको।
यो परदेशी बेडम्बना भइरहेको,
परदेशमा नआए हाम्रो घर नचल्ने, आज स्वदेशमा हाम्रो केही गर्ने मेरो छैन, हाम्रो रोजगार छैन।
रोजगार छैन,
हाम्रो सरकार केपी बा त्यत्तिकै भ्यू टावर बनाउँदै बसिरहेको छ। शेरबहादुर देउबा लट्ठी टेकेर हिँड्छ, लट्ठी पनि टेक्दैन, हिँड्नु पनि सक्दैन।
अझै मन्त्री जस्तो भन्छ,
रामचन्द्र पौडेल सरलाई के भन्नु, उहाँ राष्ट्रपति हुनुहुन्छ।
आज दही किनेर खान्छ दही।
प्रचण्ड सरलाई के भन्नु, उहाँ 10 वर्ष जनयुद्ध गरेर आउनु भएको छ, उहाँहरूले पनि अब के गर्ने। अब रवि लामिछाने सर अहिले भर्खर आउनु भएको छ, उहाँलाई के भन्ने, बन्धनै बन्धनले बाँधिएको छ। अनि हामी जनताहरूले कताबाट चाहिँ सुख पाउने,